जय जय श्री राधे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। गुरुवे गौरचन्द्राय राधिकाय तदालय कृष्णाय कृष्णभक्ताय तद्भक्ताय नमो नमः। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय जय श्री राधे। त समादरणीय भक्त सज्जन, टिभी लजिकल कृष्णको यो लाइभ प्रवचन हेरेर बसिरहनु भएको छ भने हजुरहरू सम्पूर्णलाई दशौँला जोडेर नमस्कार टक्र्याउन चाहन्छु, हरे कृष्ण भन्न चाहन्छु। विश्वको जुनसुकै स्थानबाट यति बेला हामीहरूलाई हेरिरहनु भएको छ भने हजुरहरू सबैजना नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्ण हेरेर बसिरहनु भएको छ। र टिभी लजिकल कृष्णबाट हामीहरूले प्रत्येक दिन शास्त्रबाट महापुरुषहरूको वचन अमृतवाणी यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। र आजको यो सत्सङ्गमा हामीहरूले यहाँहरूलाई बताउन जाँदैछु कसरी सम्पूर्ण ऋणबाट मुक्त हुने, सम्पूर्ण ऋणबाट कसरी मुक्त हुने। त प्रिय भक्त भागवत, यो संसारमा हामी जति पनि छौँ, यो संसारमा जन्मेको दिनबाटै हामीहरूलाई ऋणै ऋणले थिच्दछ भन्ने कुरा हामीहरूले बुझ्नु पर्दछ। मैले पहिला पनि बताएँ, केवल ब्याङ्कबाट पैसा लिएर मात्र हामीहरूलाई ऋण लाग्ने होइन। केवल कोही मित्रसँग हामीहरूले सापटी लियौँ अब हामीलाई ऋण लाग्यो, यस्तो पनि होइन। वास्तवमा यो संसारमा माताको गर्भबाट जन्मेको दिनबाटै हामीहरूलाई ऋण लाग्न थालिसकेको छ, ऋण लागिसक्यो। हामीहरूलाई अनेक किसिमको ऋण लाग्दछ। अब कस्तो कस्तो ऋण लाग्दछ, अब सबैजनाले कृपया ध्यान दिएर सुन्नुहोला। हामीहरूको प्राय धारणा ऋण कस्तो, हामीहरूको धारणामा ऋण भनेको कस्तो हुन्छ भन्दाखेरि जुन ब्याङ्कमा हामीहरूले बुझाउनु पर्ने त्यो हो ऋण भन्ने हामीहरूलाई लाग्दछ। त्यो मात्र होइन, शास्त्रमा बताइएको छ, देवर्षि भूताप्त नृणाम पितॄणां न किङ्करो नायं ऋणी च राजन् सर्वात्मनाय शरणं शरण्यं गतो मुकुन्दं परिहृत्य कर्तुम। सबैजनाले कृपया ध्यान दिएर एकदमै ऱ्याप्ट एटेन्सनमा यो श्लोकको अर्थ सुनिदिनु होला है। किन भन्दा यो श्लोकमा तपाईँ हामी सम्पूर्णलाई सम्पूर्ण किसिमको ऋणबाट मुक्त गर्ने यहाँ उपाय बताइएको छ। हामी सबैलाई ऋण लागेको छ। हामी सबैजना यो संसारमा ऋणबाट मुक्तिको बाटो खोजिरहेका छौँ। कतिपयले त ऋणबाट मुक्ति प्राप्त गर्न नसकेर जीवनैबाट मुक्ति प्राप्त गर्नुभएको छ, अर्थात् आफ्नो जीवनै समाप्त गर्नुभएको छ। यो ऋणले अत्यन्त पोल्दछ। हेर्नुहोस्, मैले एकदम सत्य कुरा बताउँदैछु। जीवनमा ऋणले जति पोल्दछ त्यो अरू केहीले पनि पोल्दैन। ऋणले जति तनाव दिन्छ, ऋणले जति हामीहरूलाई भनिन्छ नि त्यो एउटा यो जिउँदो छँदा छँदै मरे जस्तो बनाइदिन्छ, त्यो अरू केहीले पनि बनाउँदैन। त प्रिय भक्त भागवत, हामीहरूलाई कति कुराको ऋण लाग्दो रहेछ, अब एकछिन ध्यान दिएर सुनौ है। एक देवताहरूको ऋण लाग्ने रहेछ, अर्को ऋषिहरूको ऋण लाग्ने रहेछ, अर्को जीवात्माहरूको ऋण लाग्ने रहेछ, अर्को पितृ ऋण लाग्ने रहेछ, अर्को माता ऋण लाग्ने रहेछ। अनि त्यसै गरी आएर धरतीको पनि हामीहरूलाई ऋण लाग्दछ। धेरै कुराको हामीहरूलाई ऋण लाग्दछ। अब देवी देवताहरूको ऋण किन लाग्दछ भन्दाखेरि देवी देवताहरूद्वारा हामीहरूलाई यो भौतिक संसारमा धेरै कुरा प्राप्त भएको छ। मैले पहिला पनि बताएँ, सरकारले हामीहरूलाई बिजुली दिन्छ जब 3-4 घन्टा, त्यसको त हामीहरूले सरकारलाई पैसा बुझाउनु पर्दछ, बिल बुझाउनु पर्दछ भनेदेखि अब हामीहरूलाई सूर्यदेवले यति धेरै प्रकाश दिनुभएको छ हैन। हेर्नुहोस् त कति धेरै प्रकाश, कति धेरै उज्यालो ताप दिनुभएको छ। अब के सूर्यदेवको हामीहरूलाई ऋण लाग्दैन होला? निश्चित रूपले ऋण लाग्दछ।
हामीहरूले बिल तिरेका छैनौँ, भोलि एकैचोटि बिल आउँछ, त्यो सबै बिल हामीहरूले तिर्नुपर्छ। अनि के त्यसै गरी हामीहरूलाई जो बर्सातका देवता छन् इन्द्रदेव, इन्द्रदेवको ऋण लागेको छैन? हेर्नुहोस् त, बर्सात नआएर हाम्रो खेतीबाली नै हुँदैन। कसैले बर्सात गराउन सक्छ? मनुष्यले प्रयास गरेर सक्दैन, कुनै हालतमा सक्दैन। यो खबर मात्र आउँछ कि चाइनाले चाहिँ कृत्रिम बादल बनाएर वर्षा गरायो भनेर, तर त्यो कुनै एक एउटा सानो स्थानमा, एउटा सानो ठाउँमा त्यो परीक्षणको रूपमा गरेको त्यो अर्कै कुरा हो। तर जसरी यो मनसुनमा घना बादल जम्मा गरेर जुन यसरी वर्षा हुन्छ, यो वर्षा कसैले मनुष्यले गर्न सक्छ प्रयासले? कदापि सक्दैन। यसको लागि पनि यो भौतिक संसारमा देवी देवताहरूले नै गर्नुहुन्छ, त इन्द्रले गर्नुहुन्छ यो कार्य। त्यस कारणले गर्दा इन्द्रको पनि ऋण लाग्दछ। अब अग्नि देवता, वरुण देवता, वायु देवता, अनेक किसिमका देवी देवताहरूको हामीहरूलाई ऋण लाग्यो। श्वास श्वासमा ऋण लागेको हुन्छ। कुनै पनि कुरा फोकटमा हामीहरूलाई प्राप्त हुँदैन, यो संसारमा फोकटमा केही पनि प्राप्त हुँदैन। हेर्नुहोस् है। अनि त्यसै गरी आएर मातृ पितृ ऋण पनि लाग्दछ। माताले कति दुःख गरेर जन्माउनु भयो, कति प्रसव पीडा सहनुभयो। हामीले शास्त्रमा बतायौँ माताको पीडा एकदम धेरै हुन्छ। माताले हामीलाई जन्म दिने बेलामा जति पनि हड्डीहरू छ माताको, त्यो सम्पूर्ण हड्डी प्याट्ट भाँचिएको जति दुख्छ भनेर शास्त्रमा बताइएको छ। अनि नौ नौ महिनासम्म गर्भमा धारण गरेर हामीहरूलाई जन्माउनुहुन्छ, कति पीडा भोग्नु भएको छ। त्यसै गरी पिताले हामीलाई कति दुःख गरेर पाल्नु भएको छ। माता पिताको ऋण त लागिहाल्यो, शास्त्रमा बताएको छ 100 जन्म पाए पनि माता पिताको ऋण तिर्न सकिँदैन। अनि त्यसै गरी हामीहरूलाई संसारमा अनेक जीवहरूले सहायता गरेका छन्। गौमाताले स्वादिष्ट पोसिलो दुध दिन्छन्, अब गौमाताको पनि हामीहरूलाई ऋण लागेको छ। अनि त्यसै गरी अनेक अनेक पशुपक्षीहरूले हामीहरूलाई जिउनमा सहायता गरिरहेका हुन्छन्, ती सम्पूर्ण जीवको पनि हामीहरूलाई ऋण लागेको हुन्छ। त प्रिय भक्त भागवत, सम्पूर्णको ऋण नतिरेसम्म हामीहरू संसारबाट मुक्त हुन सक्दैनौँ। र यी सम्पूर्णको ऋण तिर्न यदि हामीहरू लाग्ने हो भनेदेखि करोड जन्म पाए पनि मुक्त हुन सकिँदैन। तब कसरी सम्पूर्णको ऋणबाट मुक्त हुने? यो त अत्यन्त एकदमै विपदपूर्ण स्थिति भयो। ऋणबाट मुक्त नभइकन कसैले छोड्नेवाला छैन। किन भन्दाखेरि यो संसारमा पनि हामीले देख्न सक्दछौँ, ऋण नतिरेसम्म पानी मुनि गए पनि कसैले छोड्नेवाला छैन, ऋण दिनेवालाले छोड्दैन। 1 रुपियाँको ऋण त तपाईँहरूले याद गर्नु भएको छ कि छैन? यदि हामीले कसैको 1 रुपियाँ खाएका छौँ भने त उसले याद गरिरहन्छ, त्यो बदमास, त्यो फटाले मेरो 1 रुपियाँ खायो भनेर सधैँभरि त्यो याद गरेर बस्दछ। 1 रुपियाँ धरी पनि संसारमा कसैले छोड्दैन भने अब हामीहरूलाई यत्रो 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 हामीहरूलाई जीवन धान्नको लागि प्रदान गर्ने यी धेरै यी देवी देवता, यी विविध जीव जन्तुहरू, माता पिता, यी सबै अनि ऋषि मुनिहरूले हामीहरूलाई आध्यात्मिक ज्ञान दिनुभएको छ, भागवतजीको यी शास्त्र पुराणको ज्ञान हो। अब ऋषि मुनिहरूसँग पनि हामीहरू ऋणी भयौँ। त शास्त्रमा त्यही बताइयो, देवर्षि भूताप्त ऋणम पितृणम न किङ्करो नायमृणी च राजन। हेर्नुहोस् है, हामी ऋणी भएका छौँ। सर्वात्मनाय शरणं शरण्यं गतो मुकुन्दम परिहृत्य कर्तुम। करोड जन्म पाएर पनि हामीहरूले यी जति पनि ऋणीहरू हामी भएका छौँ जसको उहाँहरूको ऋण तिर्न सक्दैनौँ करोड जन्म पाएर पनि। त हामीहरूले एकै जन्ममा यी सबको ऋण तिर्नुपर्छ भनेको छ। यही जन्ममा ऋण तिरेर मुक्त भएर भगवानको धाममा जानुपर्छ। अब त्यो ऋण तिर्ने कसरी? शास्त्रमा बताइएको छ, गतो मुकुन्दम परिहृत्य कर्तुम। एकदमै सरल उपाय बताइएको छ। गतो मुकुन्दम अर्थात् हामी यदि भगवान मुकुन्दको शरणमा गयौँ भनेदेखि के हुन्छ? सम्पूर्ण ऋणहरू तिरिन्छ भनेर शास्त्रमा बताइयो। देवी देवताहरूको ऋण पनि तिरियो, मातापिताको ऋण पनि तिरियो, सम्पूर्ण जीवहरू जसले हामीमाथि गुण लगाउनु भएको छ ती सारा जीवहरूको ऋण पनि तिर्यो। अब हामीलाई ऋण लाग्दैन। यहाँ त्यही भन्यो शास्त्रको कुरो है यो श्रीमद् भागवत 11.5.41 को कुरो। गतो मुकुन्दम परिहृत्य कर्तुम, भगवान श्री कृष्णको शरणमा जाउँ, त्यसपछि सम्पूर्ण ऋणबाट उहाँले मुक्ति प्रदान गर्नुहुन्छ। मुकुन्द, मुकुन्दको अर्थ मुक्तिदाता, हामीहरूलाई मुक्ति प्रदान गर्नुहुने। हेर्नुहोस् है। अनि त्यसै गरी आएर यहाँ चाहिँ के बताइयो हेर्नुहोस् है। श्रील प्रबोधानन्द सरस्वती ठाकुर महाराज बताउनुहुन्छ, यदि हामी पूर्ण प्रयाससहित राधा रानीको दास्य प्राप्त गर्दछौँ भने अब हामीहरूलाई वर्णाश्रम आदि धर्मको के नै प्रयोजन छ र, के नै आवश्यकता छ र? अनि त्यसै गरेर परम साधनाहरूको पनि के नै आवश्यकता छ र, कर्मकाण्डको पनि के नै आवश्यकता छ र? रहो दास्यम तस्या किमपि वृषभानुर्व्रजस्वरी यशः पुत्र्या पूर्ण प्रणये रसमूर्तेर्यदि लभे। अब हामी राधा रानीको चरणमा पर्यौँ भनेदेखि त हामीहरूलाई अझ यो संसारमा हामीहरूले कुनै पनि धर्म पालना गर्नै पर्दैन, यो भनिएको छ है, शास्त्रमा बताइएको छ, हेर्नुहोस् है। र उद्धवजीलाई पनि भगवानले त्यही बताउनु भएको छ, तावत कर्माणि कुर्वन्ति न निर्विद्यते यावता मत्कथा श्रवणादौ वा श्रद्धा यावन्न जायत। यो श्लोकको अर्थ के हो भन्दाखेरि व्यक्तिले तबसम्म मात्रै संसारमा कर्मजालमा फस्नु पर्दछ, यो गर्नु पर्दछ, त्यो गर्नु पर्दछ, अनेक किसिमका जाल, अनेक किसिमका यो कर्मको जालहरूमा फस्नु पर्दछ, यो वर्णाश्रम धर्म पालना गर्नुपर्दछ, समाज धर्म पालना गर्नुपर्दछ, यो धर्म त्यो धर्म अनेक किसिमको धर्म। कहिलेसम्म? भगवान श्री कृष्ण बताउनुहुन्छ, तावत कर्माणि कुर्वित न निर्विद्यते यावता, कि जबसम्म म प्रति त्यो जीवको आकर्षण हुँदैन। त्यही बताउनु भयो है यो श्रीमद् भागवतको 11.20.9। त जब हामी राधा रानी र श्री कृष्णमा आकर्षित हुन्छौँ त्यसपछि तुरन्त के हुन्छ? अब हामी यो संसारको सम्पूर्ण कर्म बन्धनबाट मुक्त भयौँ। भगवानले त्यही बताउनु भयो, अब आवश्यक छैन, अब संसारको कर्म बन्धन कर्म चक्रमा जेलिरहनु आवश्यक छैन। यतिसम्म भनियो कि संसारको कर्म पनि नगरे हुन्छ। श्रद्धा शब्द कहे विश्वास कहे सुदृढ निश्चय कृष्ण भक्ति कैल सर्वकर्म कृत हय। यदि कसैले राधा कृष्णको भक्ति गर्दछ भने सम्पूर्ण कर्म गरिएको मानिन्छ। याद गर्नुलाई यो शास्त्रको वचन हो, चैतन्य चरितामृतमा यस प्रकार बताइयो। हामीहरू, मैले अघि नै भने, करोडौँ जन्म लाएर पनि हामीहरूले कसैको ऋण तिर्न सक्दैनौँ, माताको ऋण तिर्न त झन् हामीहरूले सक्दै सक्दैनौँ। तर यहाँ शास्त्रमा बताइयो, श्रद्धा शब्दे विश्वास कहे सुदृढ विश्वास कृष्ण भक्ति कैले सर्वकर्म कृत है। अर्थात् यदि हामीले राधा कृष्णको भक्ति गर्यौँ भनेदेखि सम्पूर्ण कर्म गरिएको मानिन्छ, सम्पूर्ण कर्तव्य गरियो, सम्पूर्ण कर्म गरियो, बस अब केही बाँकी छैन। राधा कृष्णको चरणमा यदि हाम्रो अनुराग भयो, प्रीति भयो भनेदेखि अब हामीले संसारको सम्पूर्ण कर्तव्य गरेको, समाजको कर्तव्य, देशप्रतिको कर्तव्य, अनि त्यसै गरी आएर भनिन्छ नि दुखी गरिबहरूप्रतिको कर्तव्य, हरेक व्यक्तिको जो जो प्रति हामीहरू कर्तव्यशाली छौँ ती सम्पूर्णप्रतिको कर्तव्य गरिएको मानिन्छ। नत्र शास्त्रमा यस प्रकार बताइँदैन नि चैतन्य महाप्रभुको चैतन्य चरितामृतमा, कृष्ण भक्ति कहिले सर्वकर्म कृत हय। कृष्णको भक्ति गरियो भनेदेखि सम्पूर्ण कर्म गरियो, अब केही बाँकी भएन, सब कर्म गरियो, सब कर्तव्य पालना गरियो, सब ऋण तिरियो, फच्या भयो, सब ऋण तिरियो, नत्र भनेदेखि ऋण तिरिएन। शास्त्रमा त्यही बताइयो। भगवद् गीतामा त भगवानले त्यही बताउनु भयो, सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। सम्पूर्ण धर्म, सम्पूर्ण यो संसारका लौकिक धर्महरूलाई त्यागेर, लौकिक धर्म भनेको मनुष्यहरूले बनाएको लोकको धर्म, लोकको धर्मले कहिले पनि हामीहरूलाई उद्धार गर्न सक्दैन। लोकको धर्म भनेको शरीर केन्द्रित धर्म हो। शरीर केन्द्रित धर्म, शरीर केन्द्रित धर्मले कहिले पनि तपाईँ हामीलाई बचाउन सक्दैन। किन भन्दा यो शरीर त जतिसुकै बचाउन खोजे पनि अन्तिममा नष्ट भएर जान्छ। त हाम्रो आत्मकेन्द्रित धर्म हुनु पर्यो। आत्मकेन्द्रित धर्म भनेको राधा कृष्णको धर्म, यो प्रेम धर्म हो। यो शास्त्रको वचन हो, म फेरि पनि दोहोऱ्याउन जाँदैछु। रहो दास्यम तस्याः किमपि वृषभानोर्व्रजस्वरी ब्रजवरी यस्य पुत्र्या पूर्ण प्रणय रसमूर्तिर्यदि लभे तदां न किं धर्मे किमु सुरगणै किचं विदेनां किमीशेन श्याम प्रिय मिलनयनत्र किम। यो श्लोकको अर्थ के हो भन्दाखेरि केवल राधा रानीको दास्यलाई स्वीकार गरेर, अहो म त राधा रानीको दास दासी हुँ, मेरो जीवन भनेको राधा रानीको प्रसन्नताको लागि हो, उहाँलाई प्राप्त गर्नको लागि, यति मात्र हाम्रो जीवनमा आइपुग्छ, यति मात्रै, धेरै चाहिँदैन। यहाँ त्यही भनियो, रहो दास्यम तस्या किमपि वृषभानुर्व्रजवरी।
वृषभानुकी छोरी राधा रानी, हेर्नुहोस् है। त यदि उहाँको चरणमा हाम्रो प्रगाढ भक्ति आयो भनेदेखि त्यसपछि के के हुन्छ रे? तदाम न किम धर्मे किमो सुरगणे किचम विधिन, सम्पूर्ण विधिको झन्झटबाट हामी मुक्त। अब जीवनमा कुनै पनि विधिको हामी बन्धनमा विधिको बन्धनमै नपर्ने, हैन? विधिको विधान भन्छ नि, विधिको बन्धनमै पर्नु परेन। अनि कुनै देवी देवताहरूको बन्धनमा पर्नु परेन, देवी देवताहरूप्रति ऋणी भइएन। किमो सुरगणै, किमो सुरगणै भनेको सुरगण भनेको देवी देवताहरू। हेर्नुहोस्, यी सारा देवी देवताहरू, यी इन्द्र, यी त्यसपछि आएर जो इन्द्र हुनुहुन्छ, जो चन्द्र हुनुहुन्छ, जो वरुण हुनुहुन्छ, यी सारा देवी देवताहरूले हामीहरूलाई सहायता गर्नुभएको छ जीवनमा। त यी कुनै पनि देवी देवता, हेर्नुहोस्, यी सम्पूर्ण देवी देवताहरूलाई सन्तुष्ट गर्नको लागि यज्ञ गर्नुपर्ने शास्त्रीय विधान छ। तर कलियुगका जनहरू यति गरिब, यस्तो दुखी, रोगै रोगले थल्लिरहने, रोगै रोगमा पिल्सिरहने, हामीहरूले कसरी यत्र यत्र यज्ञ गरेर देवी देवताहरूलाई प्रसन्न पार्न सक्छौँ? सक्छौँ? सक्दैनौँ। सत्य त्रेतामा मात्र प्रसन्न पार्न सकिन्थ्यो अरे, कलियुगमा सकिँदैन। कलियुगमा खाना लाउन त सकिन्न। ठुल्ठुलो पूजा गर्ने, ठुल्ठुलो यज्ञ गर्ने, यो कहाँबाट हामीसँग सामर्थ्य हुन्छ? त्यो पनि एकजनाको मात्र यज्ञ गरेर भएन, हैन? इन्द्राय स्वाहा, वरुणाय स्वाहा, अग्न्याय स्वाहा भनेर सारा 33 कोटी देवी देवताहरूको यज्ञ गर्नुपर्छ। त्यसकारणले बताइयो, तदामनं किम धर्मे किमो सुरगणै किचं विधिना किमीशेन श्याम प्रिय मिलिन यत्नैर अपि च किम। राधा रस सुधा निधि 116 नम्बरको श्लोक। वृषभानु नन्दिनी श्री राधा रानीको चरणाश्रयमा परिसकेपछि अब कुनै देवी देवताहरूको ऋणी भइन्न, ऋणबाट मुक्त, ऋणबाट मुक्त भइयो। त्यही बताइयो, कुनै पनि सुरगणप्रति अब हामी ऋणी बन्नु पर्दैन। अनि संसारको कुनै पनि धर्म कर्मले अब हामीहरूलाई बाँध्न सक्दैन, धर्म कर्मको आवश्यकतै छैन भन्यो संसारको। तदाम्नः किम धर्मे, अनेक किसिमका धर्महरू छन् नि, अनेक किसिमका मानव निर्मित, कहिले यो कहिले अहिले त झन् च्याउ मृजसरी धर्महरू आइरहेका छन्। यो कुनै पनि धर्मको आवश्यकता छैन भनियो। को रहो दास्यम तस्या किमपि वृषभानुर्व्रजवरी, केवल वृषभानुको छोरीको भक्ति गर्नाले। त प्रिय भक्त भागवत श्रील प्रबोधानन्द सरस्वती ठाकुर महाराज की जय। उहाँले हामीहरूलाई राधा रस सुधानिधिबाट यस्तो अमृतमय कुरा सुनाउनु भयो, उपदेश दिनुभयो। त्यही भएर त कृष्ण भक्तहरू नारायण परासर्वे न कुटक्षण विव्यायति स्वर्ग पवर्ग नरकेषु अपि तुल्यार्थ दर्शिनम। भगवान राधा कृष्णका भक्तहरू, श्रीहरिका भक्तहरू नरक गए पनि स्वर्ग गए पनि मतलब राख्नुहुन्न। किन? किनभने स्वर्ग र नर्क एउटै लाग्छ उहाँहरूलाई। यो भौतिक जगतभित्रको कुनै पनि स्थान, कुनै पनि लोकमा उहाँहरूलाई आकर्षण हुँदैन। एकमात्र युगल सरकारको चरणमा आसक्ति हुन्छ, अरू केही पनि हुँदैन। र यो संसारको सम्पूर्ण दुःख कष्ट, सम्पूर्ण ऋणबाट मुक्त हुने यही मात्र उपाय हो। नत्र भनेदेखि ऋणले पोल्छ, ऋणले पोल्छ। प्रिय भक्त भागवत, कहिले ऋणले छोड्नेवाला छैन। जति पुरानो हुँदै गयो त्यो ऋण त, एकजना मेरा मित्र हुनुहुन्थ्यो, त्यो मित्रको जीवनमा उहाँले कुनै समय, उहाँले होइन, उहाँको पिताले ऋण लिनुभएको रहेछ। उहाँको पिताले राजा महेन्द्रको पालामा त्यस्तै कति उहाँको पिताले पनि होइन, उहाँ पिताको पिता हजुरबुबाले, सायद मलाई पुरा यकिन भएन, उहाँ राजा महेन्द्रको पालामा कुन चाहिँ ब्याङ्कबाट कहाँबाट उहाँले त्यस्तै 30 रुपियाँ ऋण लिनुभएको रहेछ, 30 हो कि 20 रुपियाँ ऋण लिनुभएको रहेछ। अहिले त्यो ऋण अब थाहा भएन, छोरछोरीलाई थाहा भएन, नाति नातिना पनातिहरूलाई त्यो थाहा थिएन, बाउले ऋण गर्नुभएको रहेछ के आफ्नो सरी हजुरबाउले ऋण गर्नुभएको रहेछ भनेर। त के भइदियो भन्दाखेरि अहिले त्यो ऋणको ब्याज स्याज अब त्यो सबै गरेर कति वर्ष हेर्नुहोस् त, कति वर्ष त्यो सबै जोडेर पुरा घरखेत सबै गयो, पुरा घरखेत सबै ब्लक, आफ्नो घरखेत छैन, केही पनि छैन। कति रोपनी जग्गा, कति धन सम्पत्ति तपाईँको त्यति जाबो 20 रुपियाँ ऋण तिर्नको लागि खर्च भयो। भन्न खोजेको ऋण जति पनि जति जति ऋण पुरानो हुँदै जान्छ त्यति त्यति के हुन्छ भन्दाखेरि त्यो ऋण पोल्छ। त्यसकारण ऋण राख्नुहुन्न जीवनमा, कहिले पनि ऋण नराख्नुहोस्, कहिले पनि ऋण तिरिहाल्नुहोस्। सकेसम्म जीवनमा ऋण बोक्दै नबोक्नुहोस्। धेरै ऋण गर्ने अहिले मानिसहरूको आदत भएको छ, धेरै ऋण गर्ने, ऋण गर्यो भनेदेखि मान्छे माथि पुग्छ अरे भन्ने यो किसिमको कन्सेप्ट छ। तर त्यो होइन। ऋणले हाम्रो दिमागमा यति धेरै टेन्सन दिन्छ, यति धेरै टेन्सन दिन्छ। मान्छेहरूको कन्सेप्ट के छ भन्दाखेरि ऋण लिएपछि हामी केही बन्न सक्छौँ, ऋण नलिने मान्छे केही पनि बन्दैन है, त्यो गरिबका गरिब हुन्छ, त्यसले केही प्रगति नै गर्दैन भन्ने छ। तर के हुन्छ भन्दाखेरि ऋण लिएपछि यो दिमागमा भनेको 24 घन्टा त्यो ऋणकै त्यो ब्याज, त्यो के अरे ब्याज, सावा ब्याज, सावा ब्याजमा त यतापट्टि सावा, यतापट्टि ब्याज, सावा ब्याज, सावा ब्याज, सावा ब्याज मात्रै खेलिरहन्छ। अनि त्यसपछि आएर त्यो ऋणदाता जसले ऋण दिएको छ त्यो मान्छेको मात्रै चिन्तन भइरहन्छ, डर भइरहन्छ। त्यसकारण शास्त्रमा बताइएको छ ऋण जसले ऋण लिन्छ त्यो व्यक्ति अर्को जन्ममा त्यो ऋण तिर्नको लागि आउनु पर्दछ। किन भन्दा उसको चिन्तन त्यो उसलाई ऋण दिने मान्छेको भइरहन्छ, खालि त्यही मात्र चिन्तन, उसले भगवानको चिन्तनै गर्न सक्दैन। त्यस कारणले कमसेकम जो भगवत भक्तिमा लाग्नु भएको छ, यो प्रेम धर्ममा लाग्नु भएको छ, धेरै ऋण नबोक्नुहोस्। हामी यही सल्लाह दिने गर्दछौँ। धेरै आफूले थेग्न सक्ने मात्र बोक्नुहोस्, ऋणै नबोक्नुहोस् भनेर त हामी भन्दैनौँ, तर पनि जति थेग्न सक्नुहुन्छ तपाईँको दिमाग एकदमै फ्रेस होस्। टेन्सन बिहान उठेदेखि बेलुकासम्म, राति सुत्दाखेरि पनि पिल्स खानुपर्ने, स्लिपिङ पिल्स खानुपर्ने किसिमको ऋण जीवनमा कदापि नबोक्नुहोस्। मैले यस्ता धेरै महानुभावहरू देखेको छु जसले जीवनमा लोभले लाभ, लाभले विलाप भन्छ नि, लोभले मान्छेलाई लाभ देखाउँछ कि तँलाई यस्तो लाभ हुन्छ, यस्तो लाभ हुन्छ, तेरो पैसा डबल हुन्छ, चौबर हुन्छ भनेर अनेक किसिमको होइन लाभ देखाउँछ। अनि पछि के हुन्छ भन्दाखेरि अब विलाप हुन्छ। किन भन्दा त्यो लोभ गरेको कुरो पाइन्छ नि भन्ने ग्यारेन्टी हुँदैन, ग्यारेन्टी हुँदैन। प्रिय भक्त भागवत हेर्नुहोस्, हामीले लगानी गरेको ठाउँबाट पाइन्छ नि भन्ने ग्यारेन्टी पनि हुँदैन। कतिपय व्यक्तिहरूले, कतिपय महानुभावहरूले त झन् सेयर मार्केटमा ल्याएर ऋण गरी गरिकन खसाल्नुहुन्छ, अनि त्यसरी झ्वाम्मै जान्छ। अनि त्यसपछि अब लौ अब के गर्ने, पोल्न थाल्छ छाती, कसैले पनि लिएको कुरो त छोडिदिँदैन लिएकाले भन्छ। त्यसपछि आएर चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि अब पिउनु पर्यो, जीवन समाप्त गर्नु पर्यो। त यसको लागि होइन नि जीवन। एकदमै फ्री हुने, एकदम हल्का हुने, एकदमै दिमागमा केही पनि नहोस्, दिमागमा केवल भगवत चिन्तन होस्। बिहान उठ्ने बित्तिकै जय राधे भनियोस्, अनि त्यसपछि आएर हरे कृष्ण महामन्त्र जप्न सकियोस्, आनन्दले घरमा भजन कीर्तन गर्न सकियोस्, मादल बजाउँदै मृदङ्ग बजाउँदै, होइन कति आनन्दको जीवन छ नि। आनन्दले सबै परिवार, पत्नी सहित बालबच्चा जति पनि घरमा हुनुहुन्छ सबजना मिलेर हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम, प्रसन्न भएर, प्रसन्न भएर, यो होइन कि फेरि निराश भएर, ऋण भयो भने निराश बनिन्छ मनमा, किन मन अन्त्यतिर भागिरहेको हुन्छ, मन हुँदै हुँदैन भगवानमा। हेर्नुहोस्, येन केन प्रकारेण मन कृष्ण निवेशयेत, जे जसरी भए पनि आफ्नो मन चाहिँ कृष्णमै लगाउनु पर्छ है, शरीर अन्त लागोस् बरु। त जब हामी ज्यादा ऋण लिन्छौँ त्यसपछि हाम्रो के हुन्छ, मेन कुरै उतातिर लाग्छ, मन भगवानमा लाग्नु पनि लाग्दैन, मेन मन उतैतिर लाग्दिन्छ। त्यस कारणले गर्दाखेरि भजन पनि राम्रोसँग हुन सक्दैन। त प्रिय भक्त भागवत, यति धेरै हामीलाई ऋण लागेको छ। अब हामी यस्तो कमजोर जीव, त्यो पनि हामीहरू चाहिँ त्रितापमा जलिरहेका छौँ, संसारमा महारोगहरूसँग लडाइँ गरिरहेका छौँ, गरिब छौँ। मन्दा सुमन्द मत यो मन्द भाग्य हि उपद्रुत, झन् कलियुगमा त व्यासजी महाराजले बताउनु भएको छ मन्द भाग्य छ, मन्द बुद्धि छ, दिमाग नै गोबर भरिएको छ, केही पनि सोच्न नसक्ने, केवल भौतिक कुरा भन्यो भौतिक कुरामा चाहिँ रस आउने, गर्न मन लाग्ने। अब यस्ता भक्ति भजनका कुराहरूमा दिमागले नै काम नगर्ने मनुष्यको स्थिति छ। अब कसरी सारा देवी देवताहरूको ऋण तिर्न सक्छन्? त शुकदेवजी महाराजले दया गरेर उपाय बताइदिनु भयो, एउटै उपाय, गतो मुकुन्दम परिहृत कर्तुम, भगवान राधा माधवको शरणमा जाऊ, राधा माधवको भजन गर, एकनिष्ठ भजन गर, बस एकनिष्ठ, 1.8 भजन गर। यो शुकदेवजी महाराजले बताउनु भएको 1.8 भनेको नारद भक्ति सूत्रमा नारद मुनिले बताउनु भएको छ कि हाम्रो भक्ति एकनिष्ठ हुनुपर्छ। एकनिष्ठ, एकनिष्ठ भनेको 1.8। अन्याश्रयम त्यागो अनन्यत, अन्य सम्पूर्णको आश्रय त्यागेर एकनिष्ठ भगवान राधा गोविन्दको आश्रयमा बस्नु पर्दछ। हो, यस्तो भयो भने मात्र फेरि ऋणबाट मुक्त हुने भन्ने हो। फेरि यस्तो भयो भने मात्र पुरा शरणमा जाने भनेको के हो? शरणमा जाने भनेको लौ हजुर, अब मेरो जीवनमा केही लागेन, म केही गर्न सक्दिनँ, मसँग कुनै शक्ति सामर्थ्य छैन, हे प्रभु, हे राधारानी, मलाई रक्षा गर्नुहोस्, मलाई बचाउनुहोस्, म त एकमात्र हजुरको शरणमा आएको छु, मेरो चेष्टा, मेरो कर्म, मेरो प्रयासले म मुक्त हुन सक्दिनँ, म यो संसार सागरबाट तर्न सक्दिनँ, हे करुणामयी, हे कृपामयी, मलाई बचाउनुहोस्, मलाई हजुरको शरणमा लिनुहोस् भनेर यस प्रकार पूर्ण रूपले अन्याश्रय त्यागेर वृषभानुनन्दिनी राधा रानीको चरण आश्रयमा जानु। रहो दास्यम तस्या किमपि वृषभानुर्व्रजबरी। त यति भन्दै राधा रस सुधानिधिबाट आजको यो प्रसङ्गलाई यहीँ विराम गर्न चाहन्छु। जय जय श्री राधे। सबैजनाले भनौँ, अब एकछिन कीर्तन गरौँ है। राधे राधे सबैजना ताली बजाउनु है, सबै आफ्नो स्थानबाट नि गाउने पनि कोसिस गर्नु होला सबैजनाले। हो, यसै गरेर प्रत्येक दिन आफ्नो घरमा खैँजडी, करताल, मादल के के छ त्यो डम्फु बजाउँदै हामीहरूले घरमा सधैँभरि कीर्तन गर्नुपर्छ। यदि केही पनि छैन मानव हाम्रो घरमा भनेदेखि हामीहरूले के गर्न सक्छौँ भन्दाखेरि यो ताली, हामीलाई राधा माधव भगवान्ले ताली दिनुभएको छ। ताली हेर्नुहोस् है, कति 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 सुन्दर आवाज निकाल्छ तालीले। कोही व्यक्तिहरू भन्ने गर्नुहुन्छ, मसँग मादल छैन, मसँग मृदङ्ग छैन, तबला छैन, म कीर्तन गर्दिनँ। त्यस्तो होइन, कीर्तन त 24 घन्टा हुनुपर्छ हाम्रो। भगवान्ले हात दिनुभएको छ, अब यो हातलाई हामीले थप्पडी बजाउँ। राधे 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 जय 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 श्री राधे, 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 राधे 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 जय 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 श्री राधे। राधा रानी की जय, महारानी की जय, राधा रानी की जय, महारानी की जय, बोलो बरसाने वाले की जय जय जय, बोलो बरसाने वाले की जय जय जय, राधा रानी की जय, महारानी की जय। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। निताई गौर हरि बोल हरि बोल हरि बोल, निताई गौर हरि बोल। जय राधे जय राधे जय राधे जय श्री राधे। वृषभानु नन्दिनी श्री राधा रानी की जय, श्री धाम वृंदावन की जय, राधा भावकांति सुबलित श्री गौरांग महाप्रभु की जय, प्रेम धर्म की जय, समस्त गौर भक्त वृंद की जय, आज की आनंद की जय, निताई गौर प्रेमानंदे। आनन्द भयो नि हजुरहरू सबैलाई? मैले आशा गरेको छु हजुरहरू सबैजनालाई एकदमै आनन्द भयो। वास्तवमा जीवन आनन्द छ के? हामी सबैजनाले यो आनन्दमय जीवनलाई यस्तो बर्बाद गर्यौँ, चकनाचुर गर्यौँ। एक व्यक्तिले टी-सर्ट लगाएको मैले देखेको थिएँ, अनि त्यो टी-सर्टमा लेखेको थियो, I was born intelligent but society ruined me. अब हजुरहरूले बुझिसक्नुभयो, I was born intelligent but society ruined me. म जन्मदा बडो बुद्धिमान थिएँ, पवित्र थिएँ भन्न खोजेको, तर यो समाजको सङ्गतले मलाई खत्तम गर्यो, खत्तम गर्यो। हेर्नुहोस्, जुन पानी छ नि, पानी मूलबाट प्रकट हुँदाखेरि, मूलबाट उब्जँदाखेरि भनिन्छ नि एकदमै सफा हुन्छ पानी। हामीले पनि देखेका छौँ, मूलमा पानी एकदमै कञ्चन, सफा, मिठो। तर त्यो पानी जब बग्दै बग्दै आउँदछ, त्यसपछि मानिसहरूले के के मिसाउँदछन्, ढल मिसाउँदछन्, फोहोर मैलो फाल्दछन्, अनि त्यसपछि त्यो पानी गनाउने न गनाउने बन्दछ। हाम्रो स्थिति भएको त्यही हो। नत्र भने हामी मूल रूपमा हामी राधा कृष्णकै हौँ, उहाँको आनन्दमा हामी पनि साथ दिने हो, त्यसैमा हाम्रो आनन्द हो। हाम्रो आनन्द त्यही हो, अरू केही पनि होइन। संसार त हाम्रो आनन्दको ठाउँ नै होइन। यहाँ आनन्द खोज्यो भने त गयो, सिद्धियो, यो आनन्दको ठाउँ हुँदै होइन। अरे भाइ, यत्रो दुःख कष्ट हामीहरूले भोगिसकेका छौँ संसारमा, यत्रा यत्रा महारोगहरू भोगिरहेका छौँ, यत्रो कष्ट भोगिरहेका छौँ, तैपनि यहीँ आनन्द खोज्छौँ भनेदेखि पुनः पुनः चर्बी त चर्बनानम, चपाएको कुरो अथवा भोमिट गरेको कुरो फेरि चपाएर काहीँ आनन्द हुन्छ, काहीँ मिठो लाग्छ? लाग्दैन। त्यस कारणले गर्दाखेरि आशा छोड्नुपर्छ संसारमा आनन्द छ भनेर। आनन्द छैन, हाम्रो आनन्द त्यही छ। भले अहिले हामीहरूलाई थाहा छैन यो कुरो, हामीहरूलाई गुरुदेवको कृपाले बिस्तारै यो सब कुरो प्रकाशित हुन्छ कि आनन्द कहाँ छ। आनन्द राधा रानीकै चरणमा मात्रै छ, अन्त कहीँ पनि छैन, कहीँ नै छैन, कहीँ छैन, कहीँ छैन। प्रिय भक्त भागवत, यो सबै सम्पूर्ण शास्त्र, सम्पूर्ण महापुरुष, सम्पूर्ण ब्रजवासी, चैतन्य महाप्रभु, प्रबोधानन्द सरस्वती ठाकुर महाराज, सम्पूर्ण श्रुति स्मृति पुराण आदिमा बताइएको यही हो आनन्द। किनभने आनन्दको स्वरूप नै राधारानी हुनुहुन्छ, अल्लादिनी शक्ति हुनुहुन्छ राधारानी। अल्लादिनी भनेको के हो? आनन्दायिनी शक्ति। राधारानी अल्लादिनी शक्ति। हेर्नुहोस् है, केवल उहाँसँग मात्रै छ। त प्रिय भक्त भागवत, यो कुरो बुझ्नको लागि गुरु कृपा चाहिन्छ, नत्र भने बुझ्न सकिन्न। हजुरहरू सम्पूर्णमा गुरु कृपा होस्, म यति प्रार्थना गर्दछु श्रीधाम वृन्दावन यो पवित्र धाममा बसेर हजुरहरू सबैजनालाई वृषभानु नन्दिनी परमेश्वरी राधा रानीको अपार कृपा प्राप्त होस्। जय जय श्री राधे। यो संसारबाट ऋणमुक्त हुने अरू कुनै उपाय छैन, यही मात्रै छ। हरे कृष्ण। धेरै धेरै धन्यवाद।